धरती हाम्रो आकाश हाम्रै परिवेश।
बनाउनु भएको छ कि छैन बाबा तपाईँ?
कण्ठ बनाइएको छैन।
एकचोटि हामी सुन्छौँ।
यसरी
भएका फुलमाया लिम्बूले 11,900 चाहिँ रकम।
डम्बर कुमारी गेलाल दिदीको अगुवा श्रमदाताको घर निर्माणको लागि केही सहयोग, केही भए पनि सहयोग पुऱ्याउँ भन्ने हेतुले उहाँले जुन खालको पैसा यो पठाइ
हजुर ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै यो ग्रिन टीमा आइपुगेका छौँ र विशेष गरेर चाहिँ डम्बर कुमारी गेलालको घर निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामा छ। त्यो घर श्रमदानबाटै श्रमदाताले निर्माण गरिदिने उहाँहरूको जमर्को गरिराख्नु भएको छ। यति बेला उहाँको घर निर्माण गर्नको लागि चाहिँ यति बेला दाता आर्थिक सहयोग लिएर आउनुभएको छ भन्ने कुरा यति बेला यहाँ हामीलाई जानकारी छ। हामी पूर्व वडा अध्यक्ष प्रस्तावित 84को मेयर र यहाँ दिदी आउनुभएको छ र आर्थिक सहयोग दाताले ल्याउँदै हुनुहुन्छ र उहाँहरूले अहिले तत्कालको हिसाबमा चाहिँ उहाँहरूले ह्यान्डओभर गर्दै गर्ने भन्ने खालको कुरा छ भने सम्बन्धित मान्छेलाई जो हुनुहुन्छ निर्माणको समितिको कोषाध्यक्ष त्यस पछाडि उहाँहरूले हस्तान्तरण गर्ने भन्ने खालको कुरा छ। कहाँदेखि कति कसले ल्याउनु भएको छ हामी अब भने सुनौँ है त। 1 2 3 गो।
ल ल
ल, सम्पूर्णमा नमस्कार। हाम्रो धरान 16 निवासी अथवा अग्रज श्रमदाता डम्बर कुमारी गेलालनी दिदीको घर निर्माणको लागि फेरि पनि हामीलाई आर्थिक सहयोग आएको छ। यो चाहिँ म सरस्वती पढेर सुनाउन चाहन्छु। यो चाहिँ ताप्लेजुङ 1 मैया खोला पुर्खौली घर र हाल धरान 17 र अहिले चाहिँ युकेमा रहनुभएका फुलमाया लिम्बूले 11,900 चाहिँ रकम उहाँको भदैनी रूपा लिम्बू र उहाँको बहिनी हाम्रो सुस्मिता लिम्बूज्यूको हातबाट पठाउनु भएको छ र उहाँहरूले चाहिँ हाम्रो पूर्व वडा अध्यक्ष तथा हाम्रो 2084को भावी मेयर धनबहादुर राईज्यूको सम्पर्कबाट चाहिँ यो रकम यहाँ लिएर आउनुभएको छ। हाम्रो सहयोगी मनका धनी फुलमाया लिम्बूज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो सम्पूर्ण टिमकै तर्फबाट हार्दिक धन्यवाद भन्दै र यहाँ ल्याइदिनु हुने हाम्रो सुस्मिता लिम्बू दिदी र रूपा बहिनीलाई पनि मुरी मुरी धन्यवाद भन्दै म नमस्कार भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद।
म पनि केही शब्दहरू बोलिदिनु पर्यो।
र केही शब्दहरू चाहिँ यो सहयोगको लागि केही आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हाम्रो पूर्व वडा अध्यक्ष धनबहादुर राईज्यू तथा हालको 84को श्रम संस्कृति पार्टीका भावी मेयर धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो मनको धनी फुलमाया लिम्बूज्यूलाई अत्यन्तै धन्यवाद। यो चाहिँ मैले 2 हप्ता अगाडिदेखि नै सूचना चाहिँ पाएको, उहाँहरूको समय नमिलेर पनि हुनसक्छ होइन। मलाई चाहिँ एउटा भाइले हाम्रो भेट पनि भएको छ अरे कहाँनिर, उहाँले भन्नु पनि हुँदै थियो, अनि तपाईँलाई म चिन्छु, मैले पनि चिन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर आज उहाँ चाहिँ आउनु भ्याउनु भएन छ, चेलीहरूलाई पठाइदिनु भएछ। उहाँ चाहिँ सुस्मिता लिम्बू बहिनी भदैनी र रूपा बहिनी र रूपा लिम्बू चाहिँ भदैनीको हात मार्फत 11,900 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ अत्यन्तै ठुलो सहयोग हुनेछ। त्यहाँ आर्थिकको अभाव पनि भइरहेको अवस्था छ, त्यसो हुनाले यसले चाहिँ एकदमै ठुलो सहयोग पुर्याउनेछ, त्यसको लागि धन्यवाद। र मलाई सम्पर्क बार बार गर्नुहुने भाइ अथवा मित्र साथीलाई पनि धन्यवाद, उहाँ श्रमदाता नै हुनुहुन्छ र युकेमा उहाँले खाई नखाई आफ्ना आवश्यकता खाँचोलाई थाँती राखेर हामीलाई चाहिँ यति टाढो यो हाम्रो डम्बर कुमारी गेलाल दिदीको अगुवा श्रमदाताको घर निर्माणको लागि केही सहयोग, केही भए पनि सहयोग पुऱ्याउँ भन्ने हेतुले उहाँले जुन खालको पैसा यो पठाइदिनु भयो आर्थिक सहयोग, त्यसको लागि अत्यन्त धन्यवाद। र यहाँको खर्चिएको भण्डारहरू चाहिँ यी हाम्रा डम्बर कुमारी गेलाल दिदीको परिवारले आशीर्वाद दिउन् र ती चाहिँ अझै फेरि भरपुर होस् र फेरि अर्को ठाउँमा पनि सहयोग गर्ने खालको मनहरू होस्। र तपाईँहरू उहाँदेखि आउनुभयो, गाडी चाहिँ लिएर आउनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद दुवैजनालाई। यति भन्न चाहेँ। र हामी सधैँ यहाँ योजना मात्रै गर्छौँ, भिजन हामी मात्रै देखाउने मात्रै हो, गर्ने तपाईँहरू नै हुनुहुन्छ। त्यसो हुनाले गर्दा पुल बनाउँदा होस् या पार्क बनाउँदा या घर बनाउँदा होइन, जे बनाउँदा पनि तपाईँहरूको ठुलो सहयोग रहेको छ। त्यसो हुनाले तपाईँहरू बिना हामी अपुरो छौँ। तपाईँहरूले यो मन र धन दुइटै धनी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। र तपाईँले पठाएको पैसा हामीले प्राप्त गरिसकेका छौँ। तपाईँले मेरो आवाज मिडिया मार्फत सुन्न सक्नुहुनेछ, डिबी नासरिङबाट पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हाम्रा संसदीय पार्टीका महिला दिदीबहिनीको सचिव रत्नकुमारी गुरुङ र म धनबहादुर राई 84को प्रस्तावित मेयरको रूपमा म भएको हुनाले यहाँ हामी दुईजना बसेर यो पैसा रिसिभ गरेका छौँ र हाम्रो सचिवज्यूले त्यहाँ बुझाउनु हुनेछ। उहाँ उपमेयरको आकाङ्क्षी पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ दिदीबहिनी महिला समूह बुझाउँदाखेरि पनि अझै भिडियो हुनेछ। त्यो सम्पूर्ण भिडियोहरू हेरेर यहाँहरूले हेर्नुहोला भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद।
दाताको तर्फबाट पनि तपाईँले हस्तान्तरण गर्नु,
दाताले पनि बोलिदिनुहोस् ल। ल हस्तान्तरण गरिदिनु ल।
मैले पैसा लिएँ है त।
हुन्छ ल।
ल म यो सही ठाउँमा पुर्याइदिन्छु।
ल तपाईँले केही भनिदिनु
दाताको तर्फ के भन्न भन्नुभएको छ? अब
उहाँले।
हजुर।
तपाईँलाई के भन्नुभएको छ उहाँले आफ्नो कुराहरू राखिदिनु न
ल
दाताको तर्फबाट
ए होइन,
तपाईँको दाताको तर्फबाट।
होइन, अब फुपूले चाहिँ हेरिराख्नु हुँदो रहेछ होइन टिभीतिर, अनि त्यही देख्नुभयो, अब दुःख पाउनु भएको रहेछ, त्यही भएर अब आफ्नो दुःख नै याद आयो।
फुपूको तर्फबाट।
पहिला मैले पनि दुःख पाएको थिएँ, त्यही मेरो दुःख चाहिँ याद आएर मलाई सहयोग गर्नु मन लाग्यो, पुर्याइदिनु भनेर चाहिँ भन्नुभयो, त्यही भएर आएको पुर्याउनु। हजुर हजुर।
लु तपाईँ पनि के बोलिदिनु, तपाईँ त झन् दिदी नाना। ल ल एक शब्द, मेरो नाम फल्ना भन्नुहोस् न।
एक शब्द
अब होइन, म सुस्मिता लिम्बू दिदी। अब यहाँसम्म हामी परदेशी आइपुगेको छौँ।
के ठाउँबाट पाउनु भयो तपाईँले?
हामी
आमा सिमसा,
अमर सिंह
अमरस।
आमा हजुर, बालुवा चौरी।
कालचौरीबाट।
सानसँग आएको छौँ दिदी।
हामी फुपू भदैनी।
यहाँ त्यति नै हो।
ल हुन्छ, तपाईँको नाम भनिदिनु।
म सुस्मिता लिम्बू।
तपाईँको?
मेरो रूपा लिम्बू।
ल धन्यवाद।
ल अन्तमा म यहाँ अध्यक्षज्यूदेखि म सक्छु है यहाँलाई।
ल हुन्छ हजुर। ल
अब यहाँ एकैछिन बस्दिन आग्रह गरेँ मैले होइन। भर्खरै मात्रै डम्बर कुमारी गेलालको घर निर्माणको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनु भएको छ होइन। पक्कै पनि अब यो घर बन्छ भन्ने कुरामा यसरी आर्थिक दाताहरू जोडिँदै गर्दाखेरि विश्वास तपाईँले छ। योभन्दा बाहेक चाहिँ पछिल्लो समय चाहिँ हाम्रो माननीयज्यूले के भन्नुभएको छ भने होइन, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत कण्ठ नहुने मान्छे चाहिँ यो पार्टी सदस्य हुँदैन है भनेर भन्नुभएको छ। कण्ठ बनाउनु भएको छ कि छैन बाबा तपाईँ?
कण्ठ बनाइएको छैन।
एकचोटि म गाइदिन आग्रह गरेँ, कति आउँछ त्यति
मलाई आउँदैन होला।
एकचोटि ल। किनभने तपाईँ त अब यो धरानको प्रस्तावित 84को मेयर पनि हुनुहुन्छ होइन,
आउँदैन होइन। यस्तो छ, यस्तो हो, उहाँले त्यो चाहिँ कण्ठ पार्नु भनेर घोक्न लाउनु भएको होइन। उहाँले चाहिँ श्रममा प्रेरित हुनुपर्छ, श्रममा जहिले पनि पाठखेत गर्नुपर्छ। श्रम संस्कृति पार्टीको मूल सिद्धान्त नै श्रम हो। श्रम गर्न सक्नुहुन्न भने तपाईँहरू श्रमदाता होइन भनेर उहाँले चाहिँ जुन खालको प्रेरित गराउनु भएको हरेक अभियानमा हो त्यसमा चाहिँ श्रम संस्कृति पार्टीको एउटा मुटु छ होइन।
पूर्ण व्यक्ति गीतको सन्देश पनि दिएन।
त्यसो हुनाले त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँहरूले कण्ठ पार्नुपर्छ भने चाहिँ नेपाल राष्ट्रिय गीत जस्तै त हो। राष्ट्रिय गीत पनि त्यसरी कण्ठमा कण्ठ भएको छ। त्यसो हुनाले त्यो सबैले अनिवार्य गर्नुपर्छ भनिसकेपछि त सबैले ध्यान दिन्छ। अनि त्यो गीत, त्यो पार्टीको गीतमा चाहिँ भिजिसकेपछि मान्छेले ओतप्रोत भएर पनि श्रम गर्छ, श्रममा अभिप्रेरित हुन्छ भन्ने हिसाबले उहाँले भन्नुभएको छ। त्यो कुरा सबै हामीले बुझेको पनि छौँ र त्यसलाई अब अभ्यास गर्दै जाँदाखेरि अब कण्ठ नगर भन्दा पनि नि कण्ठ हुने कुरा हुन्छ। किनभने बिहान दिउँसो बेलुका राति जहाँसुकै कार्यक्रममा हामी त्यो चाहिँ के अरे गाउने गरेपछि त्यो अनि अटोमेटिकल्ली हुन्छ। जस्तो राष्ट्रिय गानलाई हामीले घोकेको होइन होइन। हिजोको श्रीमान गम्भीर भन्ने पनि अहिले पनि याद छ। अहिले के अरे तपाईँको चाहिँ के अरे यो के अरे सय थुङ्गा फुल्का हामी पनि अहिले कण्ठ छ नि त। त्यसै यो पनि कति लाग्छ र अहिले अब हामीलाई पार्टी दर्ता भएको 3-4 महिना 5-6 महिना भयो होला। अब हामी 2-4 1-1.5 वर्षदेखि हामीलाई त्यसलाई बिर्सी भन्दा पनि बिर्सिँदैनौँ, त्यो स्थिति हुन्छ। त्यसो हुनाले मान्यज्यूले अलिकति जोड दिनुको कारण चाहिँ श्रमको लागि तपाईँहरूले अलिकति लाग्नुपर्छ, श्रममा भिज्नुपर्छ। यो देखावटी श्रम गर्नु हुँदैन। गर्दाखेरि तपाईँ 1 घन्टा खट्नुहोस्, 15 मिनट खट्नुहोस्, 20 मिनट खट्नुहोस्, एक दिन खट्नुहोस्, एक हप्ता खट्नुहोस्, तर तपाईँहरूले मनभित्रैबाट खट्नुपर्छ भनेर उहाँले प्रेरित गराउनु मात्रै भएको हो। त्यसो हुनाले म चाहिँ त्यसरी लिन्छु। अरूले कसरी बुझ्नु भएको छ? एक दुईजना श्रमदाताले मलाई अस्तिको दिन यहाँ सरसफाइमा कुरा सोध्दै थियो, श्रममा नजाने, राष्ट्रिय पार्टीको राष्ट्रिय गान चाहिँ कण्ठ नगर्ने मान्छेलाई त काम छैन, निष्कासन हुन्छ, कारबाही हुन्छ भनेको छ, के गर्नुपर्ने हो भन्दै हुनुहुन्थ्यो।
के भन्नुभयो?
त्यसलाई चाहिँ यसरी लिनुपर्छ भनेर मैले पनि विचार गरेँ। उहाँहरू चाहिँ अलिकति वरिष्ठ अगुवा श्रमदाता नै हुनुहुन्छ उहाँहरूलाई खै त्यस्तो किन डर लागेको? मलाई चाहिँ डर लागेको छैन। त्यो आवश्यक उहाँले त्यो भन्ने कर्तव्य हो र त्यो अटोमेटिकली कण्ठ हुने कुरा पनि हो।
यता दिदीलाई चाहिँ थाहा छ कि छैन, अथवा कण्ठ भएको छैन, एकचोटि गीत गाइदिनुहोस् न एकचोटि।
अब नमस्ते भन्न चाहन्छु। र हाम्रो माननीयज्यूले जुन एउटा गीत, उहाँको सबै गीतहरू राष्ट्रप्रेमी छ, राष्ट्रप्रति एकदम राष्ट्रको भावना, राष्ट्रप्रतिको मायाको भावनाले ओतप्रोत गीतहरू छ। यो गीतहरूमा धेरै सन्देशहरू पनि छ होइन एउटा राष्ट्रको। त्यसले गर्दा यो गीतहरू चाहिँ अहिले हामी हरेक कार्यक्रमहरूमा बजाउने गाउने चाहिँ गरेको छौँ। तर यो कण्ठ जुन सिलसिलेवार सबै हरफहरू कण्ठ चाहिँ छैन, अब यो गर्नुपर्छ यो पक्कै पनि होइन, किनभने एकदम यसमा यो शब्दहरू एकदम भावनात्मक हिसाबले धेरै राम्रो सुन्दर शब्दहरू छ। र अब सुरुमा चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सबै मिली श्रम गरौँ बनाऊ यो देश, त्यही स्टार्टिङमा यति मिठास छ, यति राम्रो शब्दहरू छ होइन।
अलिकति लयमै थोरै गीत राम्रो हुन्छ, थोरै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यो देश ल ल
ओहो, ल यो गीत चाहिँ साह्रै नै मिठो गाउनु भएको छ होइन।
हजुर हजुर।
अब फेरि यता हाम्रो चाहिँ नि मामा पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी यही लयमा चाहिँ अगाडिको मात्रै तल सबै आउँदैन होइन होइन,
मलाई आउँदैन गीत गाउनु, मलाई नाच्नु भन्नु न, राष्ट्रिय गानमा पनि नाचिदिन्छु म चाहिँ
एकचोटि हामी सुन्छौँ, होइन यो हुँदैन, यो हुँदैन।
यसरी।
एकचोटि लयमै यहाँ दिदीले गाउनुभयो नि, लयमा कति राम्रो गाउनुभयो, त्यही लयमा नआउन सक्छ, फाल्टो कुरा हो, तर
मलाई आउँदैन हौ, आउँदैन मलाई। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सबै मिली बनाऊ।
होइन होइन लयमा लयमा एकचोटि मात्रै सुन्न चाहन्छु, आम दर्शकले सुन्नु
आउँदैन हौ मलाई, गीतै आउँदैन। तपाईँले अहिले 50-51 वर्ष भयो तपाईँले गीत गाएकै सुन्नु भएको छैन।
एकचोटि ट्राई मात्रै।
बरु 8 बजीको अङ्ग्रेजी समाचारमा नाच्न लाउनु, नाच्छु म।
आज यो इतिहासमा पहिलोचोटि हुनसक्छ मामा, एकचोटि इतिहासमा पहिलो हुनसक्छ यो होइन। के भयो त, तपाईँका शुभेच्छुक समर्थक यति धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई होइन सुनाइदिनुहोस् न।
ल मलाई आएन, मैले त्यही भट्याउने मात्रै हो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यही गीत त चट्ट लयमा गाइदिनु कति राम्रो सुनिन्छ, मान्नु भएन तपाईँ, एकचोटि ट्राई मात्रै गर्नु।
आउँदैन, लयमा आउँदैन। ल आएन मलाई, ल आउँदैन मलाई।
ल धेरै धेरै धन्यवाद, thank you so much.
ल धन्यवाद, thank you very much.
हस्, बिरुवा त टन्नै आएको छ यो सिंह सर, कहाँदेखि आयो यत्रो बिरुवा? सर
यो गायत्री दिदीले ल्याउनु भएको।
यो अरे होइन, यो कहाँ चाहिँ रोप्नको लागि चाहिँ नि यो?
हजुर, यो हामीले यो विष्णु पादुका माथि जाने यो पुलपारी, सर्दो पुलपारी पहिला हामीले माननीयज्यू मेयर साहब हुँदाखेरि, धरानको मेयर हुँदाखेरि त्यतिखेर उहाँको अभियानमा नरिवलको बोट रोपेको थियौँ।
ए हजुर, ए अँ हो,
त्यो नरिवलको बोटहरू कति जागे कति मरे क्या, व्यवस्था गरेर।
हजुर, अँ अँ
अनि त्यही कारणले त्यो मरेको ठाउँ ठाउँमा चाहिँ हामीले एभोकाडो लगाउने निर्णय गरेको छौँ होइन।
ए
माननीयज्यूसँग पनि सल्लाह भइसकेको छ, हुन्छ लगाउनुहोस् भनेर।
ओहो, हजुर
अनि त्यही कारणले हामीले यहाँ जति सक्दो, किनभने एउटा एभोकाडोको बिरुवालाई 300 रुपियाँ गोटा पर्दो रहेछ नर्सरीमा।
है, ए
अनि सबैसँग बरु सहयोग अलिअलि हुन्छ नि, तपाईँ 3वटा ल्याइदिनुहोस्, हजुरले 5वटा ल्याइदिनुहोस्, हो त्यस्तो भनेर हामीले जुटाइसकेको छौँ।
हजुर, अँ अँ
लगभग अहिले 30-35वटा बिरुवा भइसक्यो होला, हामीलाई पुग्छ अहिले।
पुग्छ। यो चाहिँ अहिले गायत्री दिदी ल्याउनु भएको, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हजुर, गायत्री दिदी उहाँ हुनु,
गायत्री दिदी चाहिँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए एकचोटि आइदिनु न दिदी, यहाँ
लु आइदिनु पऱ्यो दिदी।
आउनु दिदी। उहाँ नआउने कुरा गरिराख्नु भएको छ, केही छैन होइन। जम्मै यहाँ कति रहेछ नि यो बिरुवा चाहिँ? यो टन्नै छ त यहाँ त,
खै दिदीले ल्याइदिनु भएको, खै कति ल्याइदिनु भयो पनि, मैले त 5वटा मात्रै भन्नुभएको।
आम्मामा टन्नै छ त यो त। भनेपछि यो साबुन फ्याक्ट्रीदेखि माथि
1 2 3,
भन्ज्याङ जाने बाटोमा रहेछ होइन त, वडा नम्बर 20 मा।
हजुर हजुर, विष्णु पादुका जाने त्यो रोड, त्यो पिचको छेउछेउमा ठ्याक्कै यतापट्टि साइड साइडमा हामी रोप्दै जान्छौँ।
ओहो, हजुर हजुर। के छ अवलोकन पनि गरिसक्नुभयो कि त्यहाँनिर पहिला पनि रोपिएको त्यो छ कि छैन त्यहाँनिर अहिले?
गरिसकेको। अनि अस्ति त्यो पुरानो हाम्रो त्यो जति पनि त्यो डोब छ नि नरिवलको बिरुवा लगाएको हो, त्यो डोबमा हामीले यो एभोकाडोको बिरुवा रोप्छौँ।
अँ हजुर, ए
अनि नरिवलको बिरुवा जागेकोहरू चाहिँ सबै हामी त्यो चाहिँ बार छेक बार लगाएर गोडमेल गरेर राख्छौँ होइन, सधैँ त्यस्तै गर्छौँ हामी।
ए हजुर, यो जिम्मेवारीको हिसाबले तपाईँलाई मात्रै हो कि तपाईँभन्दा अरू पनि कोही हुनुहुन्छ?
यहाँनिर सरोज दाजु अनि म अनि रसिक भाइ।
ए तिनजना हुनुहुन्छ है।
हजुर, यो आइतबार सुरु गरौँ भनेको के हुन्छ, हाम्रो स्ट्याटस लेखिसकेको छैन।
यो कहिले रोप्नुहुन्छ यो? ए छैन।
अब निर्णय गर्छौँ हामी तिनजनामा।
ए हस् हस्, धेरै धेरै धन्यवाद है त।
ल हुन्छ, नमस्कार।
ल साथीहरू, यति बेला यो चाहिँ साबुन फ्याक्ट्री वडा नम्बर 20 देखि माथि भन्ज्याङसम्म जाने बाटोमा चाहिँ यति बेला रोप्नको लागि चाहिँ नि यति बेला यो
फर्काउँदैन पनि यार साथी, कस्तो खाले।
नरिवल त्यसै गरी एभोकाडो लगायतका बिरुवाहरू चाहिँ यति बेला यहाँ गायत्री दिदीले ल्याइदिनु भएको छ र उक्त बिरुवालाई चाहिँ यति बेला यहाँ लिएर जाने काम हुँदैछ। साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुन्छ हाम्रो सिङ्गर योन्जन हुनुहुन्छ भनेदेखि यति बेला चाहिँ उहाँ हाम्रो सरोज दाजु उहाँहरूले चाहिँ यो ठाउँमा राख्नको लागि व्यवस्थापन गरिराख्नु भएको छ।